सिंहदरबार छिरेपछि निस्कदैनन् प्रधानमन्त्री बालेन। कस्तो छ प्रधानमन्त्रीको बिहानीदेखि बेलुकासम्मको कार्यतालिका? गृहमन्त्रीको मूल्याङ्कन गर्ने समय अझै भइ नसकेकोमा रवि लामिछानेको झोल। फेरि सुरु भयो वाम एकताको चर्चा, ओली प्रचण्डले नेतृत्व छोड्नुपर्ने शर्त। पूर्ण बहादुर नेतृत्वको भेलाको निष्कर्ष, गगनले पहल नगरी दुईवटा महाधिवेशन भएर काङ्ग्रेस फुट्छ। वैदेशिक अध्ययनमा जाने विद्यार्थीले अब घरबाटै वैदेशिक अध्ययन अनुमति पत्र नो अब्जेक्सन सर्टिफिकेट NOC लिन सक्ने। सुनसरीकी रामकुमारी चौधरीद्वारा टहरा भत्काउने क्रममा नगर प्रहरीले आफूलाई कपाल लुछेर घाँटी अठ्याएको आरोप। सुकुम्बासीको उठीबास र विद्यार्थी संगठनमाथिको प्रतिबन्धप्रति नेकपाको आपत्ति। केरा महँगिँदा सत्तापक्षकै सांसद आशिकाको कटाक्ष। भ्रष्टाचारको मुद्दामा जोगिन तान्त्रिकको सहारा। आवश्यक परे सांसदको लोगो फुकालेर सडकमा आउन तयार सांसद ऐन महर। डोनाल्ड ट्रम्पकै शैलीमा हर्क साम्पाङ एक घण्टाभित्र गरे 37वटा सामाजिक सञ्जाल पोस्ट। कलेजोलाई भित्रबाट सफा गर्न चाहनुहुन्छ? खानुहोस् यो हरियो पात। नमस्कार, देशैभरिका नयाँ र ताजा घटनाहरूको सङ्गालो जनखबरमा यहाँलाई स्वागत छ। सत्य तथ्य र भरपर्दो समाचारका लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। अब समाचार विस्तारमा।
प्रधानमन्त्री बालेन शाह बिहान 9 बज्नुभन्दा केही समय अगावै सिंहदरबार पुगिसक्छन्। कार्यालय पुग्ने बित्तिकै उनले मुख्य सचिवसँग ब्रिफिङ लिन्छन् र पहिलो सत्रको बैठकमा आवश्यकता अनुसार अन्य सहयोगी र कर्मचारीहरूलाई पनि सहभागी गराउँछन्। कार्यालय समयमा उनी अध्ययन, अनुसन्धान र विभिन्न क्षेत्रका व्यक्तिहरूसँगको छलफलमा केन्द्रित हुन्छन्। उनले प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रमुखहरू, प्रदेशका सांसद, सचिवहरू र कूटनीतिक निकायका प्रतिनिधिहरूसँग प्रत्यक्ष भेटेर अनुभव साटासाट गर्ने र समस्याको पहिचान गर्ने कार्यतालिका बनाएका छन्। परिणाम निकाल्नका लागि उनी आफै र उनको सचिवालय टोली दैनिक 15 देखि 20 घण्टासम्म खटिने गरेका छन्। सचिवालयका अनुसार उनी अहिले सबै क्षेत्रका समस्या बुझेर काम गर्ने तयारीमा रहेकाले उनको व्यस्तता अत्याधिक बढेको हो। कार्यालय समयभन्दा बाहिर बालुवाटारमा रहँदा पनि उनी देशका समस्या केलाउनमै व्यस्त रहन्छन्। सरकार सञ्चालन र सेवा प्रवाहलाई प्रभावकारी बनाउन उनलाई उनकी पत्नी सबिना काफ्लेले पनि रचनात्मक रूपमा सहयोग र सल्लाह दिने गरेकी छन्। गृहमन्त्री सुदन गुरुङले क्षेत्राधिकार मिचेर जथाभावी काम गरेको भन्ने चर्चा भइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले उनको कार्यशैली मूल्याङ्कन गर्ने समय अझै नभइसकेको बताएका छन्। वनस्थली स्थित केन्द्रीय कार्यालयमा पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने, मूल्याङ्कन गर्ने बेला भइसकेको छैन, भर्खरै त काम सुरु भएको छ। सडक, इन्जिनियरिङ तथा ठेक्कापट्टा सम्बन्धी विषय प्राविधिक भएकाले आफूलाई विस्तृत जानकारी नभएको उनले बताए। केही कम्युनिकेसनको समस्या भएको हुन सक्छ, मलाई विस्तृत तथ्य थाहा छैन, तथ्य नबुझी यसै हो भन्न सक्दिन, उनले भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच अस्पतालमै भेटघाट भएपछि वाम एकताको विषयले पुनः एकपटक चर्चा पाएको छ। दुई नेताहरूले वाम एकताको विषयमा मुख नखोले पनि अरू नेताहरू दुईजना भेटेर वाम एकताको चर्चा चलाएको दावी गर्छन्। ओली र प्रचण्डको सचिवालयले पनि त्यसको संकेत गरेको छ। तर पार्टीमा वाम एकता हुँदा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठन सहितको एकता हुनुपर्ने मत धेरैले राखेका छन्। राजनीतिक विश्लेषकदेखि पार्टीकै नेताहरू पनि अहिलेको नेतृत्व नै रहने गरी वाम एकता बेमौसमी बाजा भएकाले नबजाउन आग्रह गर्छन्। पहिलो र दोस्रो पुस्ताको सम्मानजनक विदाईपछि एकताको एजेन्डा उचित हुने युवा नेताहरूको धारणा छ। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा समूहले आइतबार धुम्राबाहीमा भेला आयोजना गरेको छ। सर्वोच्च अदालतले गगन थापाको नेतृत्वलाई मान्यता दिएसँगै देउवा समूहले पार्टी एकता बचाउन विशेष महाधिवेशनबाट आएको सभापति गगन थापाले नै पहल गर्नुपर्ने निष्कर्ष निकालेको छ। भेलामा निवर्तमान उपसभापति पूर्णबहादुर खड्काको नेतृत्व रहेको थियो। बैठकपछि बोल्दै देउवा समूहका नेता मिन विश्वकर्माले भने, अब पार्टी एकता बचाउने जिम्मेवारी सभापति गगन थापा र उहाँको कार्य समितिकै काँधमा आएको छ। वैदेशिक अध्ययनमा जाने विद्यार्थीले अब घरबाटै वैदेशिक अध्ययन अनुमतिपत्र नो अब्जेक्सन सर्टिफिकेट NOC लिन सक्ने भएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको सानोथिमी स्थित NOC शाखाले NOC सर्टिफिकेटलाई फेसलेस बनाउन NOC online portal र त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय KU बीच API गर्ने कार्य सम्पन्न गरेको हो। उक्त प्रयोजनका लागि यही वैशाख 4 गते त्रिभुवनसँग सम्झौता भएको छ भने KUसँग यसअघि नै सम्झौता भइसकेको छ। यससँगै विद्यार्थीहरूले घरमै बसेर अनलाइन मार्फत NOC का लागि आवेदन दिन सक्नेछन्। साथै सम्पूर्ण प्रक्रिया पूरा भएपछि आफ्नो प्रमाणपत्र आफैले प्रिन्ट गरी प्रयोग गर्न सक्ने व्यवस्था गरिएको छ।
सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा प्रहरीले घाँटी न्याकेको देखिएकी सुनसरी दुहबी 10 की रामकुमारी चौधरीले आफूलाई प्रहरीले कपाल लुछेको र घाँटी अठ्याएर आवाज समेत निकाल्न नदिएको बताएकी छन्। सडक छेउको ऐलानी जग्गामा बनाइएको टहरा भट्काउने क्रममा नगर प्रहरीबाट दुर्व्यवहार भोगेकी रामकुमारी चौधरी र उनका 19 वर्षीय छोरा सुदन कुमार चौधरीले प्रहरी ज्यादती गरेको बताए। कुराकानीमा आमा छोराले आफूहरू गरिब भएकै कारण प्रहरी प्रशासनबाट अन्यायमा परेको र घटनापछि उपचार गर्ने पैसा समेत नभएको पीडा पोखे। नेपाली कम्युनिस्ट पार्टी नेकपाले सरकारले हालै देशका विभिन्न स्थानमा सुकुम्बासी परिवारहरूलाई उचित विकल्प बिना उठीबास गराउने तथा झुप्रा भट्काउने कार्य गरेको भन्दै गम्भीर आपत्ति जनाएको छ। पार्टीले आइतबार जारी गरेको प्रेस विज्ञप्तिमा यस्तो कदमलाई अमानवीय भन्दै तुरुन्त रोक्न र पुनर्वासको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। पार्टीले विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने प्रयासलाई संविधान विरुद्ध र अस्वीकार्य ठहराएको छ। पछिल्लो समय केराको मूल्य अस्वाभाविक वृद्धि भएको छ, जसका कारण सर्वसाधारणदेखि सांसदसम्मले केराको मूल्यलाई लिएर कटाक्ष गर्न थालेका छन्। यसैबीच सत्तापक्षकै एक सांसदले केराको मूल्यलाई लिएर सामाजिक सञ्जालबाट प्रश्न उठाएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी रासपाकी निर्वाचित सांसद आशिका तामाङले आइतबार फेसबुकमा कटाक्ष गर्दै लेखिन्, केरा नै केरा फल्ने देशमा एक दर्जनको रु 350? अख्तियार प्रमुख प्रेम कुमार राई सहितका हाई प्रोफाइललाई धम्क्याउने प्रकाश पाठकमाथिको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। अन्तर्राष्ट्रिय पुलिस संगठन इन्टरपोलको सहयोगमा पक्राउ परेका पाठकले अख्तियार प्रमुखलाई धम्क्याउन नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीसँग सुपारी लिएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। भ्रष्टाचारको मुद्दाबाट जोगिन अधिकारीले तान्त्रिकको पनि प्रयोग गरेको भेटिएको छ। भारतको आसाम राज्यको गुवाहाटीमा रहेको कामाख्या देवी मन्दिरको पुजारी 43 वर्षीय सराया किन्नेरा जय जगदम्बे नामको तान्त्रिक बाबाको प्रयोग गरेको अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले बताए। नेकपा एमालेका सांसद ऐन महरले विद्यार्थी आन्दोलनलाई कमजोर पार्ने वा प्रतिबन्ध लगाउने सरकारको कुनै पनि प्रयास सफल हुन नदिने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सांसद महरले विद्यार्थी आन्दोलन लोकतन्त्रको पहरेदार हो भनी बताए। नेपाली नेताहरूमध्ये सामाजिक सञ्जालमा सबैभन्दा धेरै पोस्ट गर्नेमा चिनिन्छन् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ। धरान उपमहानगरपालिकाको मेयर पद सामाजिक सञ्जालकै बलमा जितेका उनी अहिले संघीय सांसद छन्। तर केही दिनदेखि उनका हातमा लगभग 14 लाख फलोवर भएको फेसबुक पेज नै छैन। अत्याधिक रिपोर्ट परेपछि उनको फेसबुक पेज नै अहिले गायब भएको छ। उनी अहिले अन्य पेजहरूमा कहिले लाइभ त कहिले भिडियो पोस्ट गरेर झुल्किन्छन्। उनै हर्कले धरानको मेयर भएकै बेला एक घण्टामा 50वटा पोस्ट गर्न फेसबुकको भित्ता रंगाएका थिए। त्यसबेला उनले सबै पोस्टहरू तत्कालीन ऊर्जा मन्त्री कुलमान घिमिसिङ र रवि लामिछाने तथा बालेन्द्र शाह लक्षित थिए। त्यसै बेला उनले एक दिनमा 50वटासम्म पोस्ट गर्न भ्याए। अहिले ठ्याक्कै उनै हर्क जस्तै शैलीलाई पछ्याएका छन् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले। इरान विरुद्धको युद्धमा 56% अमेरिकीले ट्रम्प असफल भएको निष्कर्ष निकालिरहेका बेला उनी सामाजिक सञ्जालमा अत्याधिक सक्रिय भएका छन्। ट्रम्पले आफ्नै सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसियलमा एक घण्टाभित्रै 37वटा पोस्ट गरेपछि अनलाइन गतिविधि चर्चाको विषय बनेको छ। अन्तमा स्वास्थ्य सम्बन्धी जानकारी। आजको व्यस्त र अनियमित जीवनशैली कलेजोको स्वास्थ्यको लागि ठूलो खतरा बनेको छ। भुतेको अनि तारेको खाना, अनियमित खानापान, तनाव र लापरवाहीले कलेजोलाई हानि पुर्याउँछ। कलेजोको स्वास्थ्यबारे जागरुकता जगाउन हरेक वर्ष अप्रिल 19मा विश्व कलेजो दिवस मनाइन्छ। आयुर्वेदमा नीमलाई कलेजोको लागि संरक्षात्मक ढालको रूपमा वर्णन गरिएको छ। नीमको तितोपन तपाईलाई मन नपर्न सक्छ, तर यो कलेजोलाई विषाक्त पदार्थबाट मुक्ति दिन र बलियो बनाउन अत्यन्त इफेक्टिभ छ। आयुर्वेदमा नीमलाई अमृत भनिन्छ। यसलाई कलेजोको लागि संरक्षात्मक ढालको रूपमा काम गर्ने नेचुरल उपचार मानिन्छ। नीमले कलेजोलाई मात्र स्वस्थ राख्दैन, तर अरू धेरै रोगहरूबाट पनि बचाउँछ।